संघीय संसद अन्तर्गत सांसद तथा सांसदका पदाधिकारीले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेजसँगै सांसदहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा संशोधन गर्दै प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष साथै सांसदहरूको स्वकीय सचिव सुविधा हटाउने निर्णय गरेसँगै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले पनि यो विषयलाई लिएर निकै चासो व्यक्त गरेका छन्। समितिको बैठकमा बोल्ने प्राय सांसदहरूले सुविधा कटौतीको विरोध गरेका थिए। बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले सेवा दुरुपयोग हटाउनु सकारात्मक भए पनि कतिपय आवश्यकतालाई सरकारले ख्याल गर्नुपर्ने उल्लेख गरेका छन्। राष्ट्रसेवा कर्मचारी प्रहरीको दुरुपयोग भएको भए सरकारले त्यसलाई हटाउनु पर्ने, तर सांसदहरूले पाउँदै आएको सुविधा खोज्नु गलत रहेको उनको ठहर छ।
सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, हैन। यो धेरै कुराहरू जसलाई हामी सुविधा भन्छौँ, सुविधा छैन, आवश्यकता छ, हैन। खास गरी हाम्रो सङ्घीय संसदको मामलामा जुन कुरालाई हामी भन्छौँ कि यो सुविधा र सुविधाको नाउँमा त्यसको कटौती भएको छ, त्यो सुविधा थिएन, त्यो के अरे आवश्यकता थियो, त्यो सरकारले बुझ्नु पर्यो। हामीले आर्थिक वृद्धिका कुरा सुन्यौँ र सूचाङ्कहरू पनि राम्रो देखियो, त्यो सकारात्मक हो। आन्तरिक र बाहिरी लगानीकर्ताको पनि अलि सकारात्मक भाव आइरहेको छ।
त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले सरकारले आफूहरूलाई दिएको भत्ता सुविधाले बस भाडा पनि तिर्न नपुग्ने गुनासो गरेकी छन्। सरकारले आफूहरूलाई सुविधा नै नदिएको उनको गुनासो छ।
हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
त्यस्तै अर्का नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले पनि सुविधा कटौती गरेर सरकारले गलत गरेको बताएकी छन्।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन, होइन? हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भने त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो, होइन? तिनीहरू पनि नभयो भने मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त? कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यदि अति आवश्यक कुरा हो यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने मान्छे आवश्यक छ।
सभामुख र राष्ट्रिय सभा अध्यक्ष बाहेक सबै पदाधिकारी र सांसदको स्वकीय सचिव सहितका अन्य सहयोगी कर्मचारी सुविधा कटौती गरिएकाले 332 जना स्वकीय सचिवका पद अनौपचारिक रूपमा खारेज भएका छन्। पारिश्रमिक र सेवा सुविधा ऐन 2073 को दफा 25 अनुसार सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने गरी अनुसूची हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ। सोही अधिकार प्रयोग गर्दै सरकारले अनुसूची 2 को क्रम संख्या 2 र 3 संशोधन गरी उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, विषयगत समितिका सभापति र सांसदहरूको स्वकीय सचिव सुविधा हटाएको हो। संसदको दुवै सदनका विपक्षी दलका नेता, सत्तारूढ दलका मुख्य सचेतक, सचेतक तथा राष्ट्रिय दलका प्रमुख सचेतकले स्वकीय सचिव सहितका कर्मचारी सुविधा उपभोग गर्दै आएका थिए। त्यस्तै संसदीय विषयगत समितिका सभापतिले पनि सोही सुविधा पाउँदै आएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।